छोड्नु न, 2048 सालबाट यहाँ तपाईँ उम्मेदवार हुनुहुन्छ।
के भएको तपाईँलाई? म 5 वर्ष प्रधानमन्त्री भएँ, यहीँ छिमेकमा 15 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ र कसैलाई तपाईँहरूलाई टाउको दुख्दैन देख्नुहुन्न त्यहाँ?
छिमेकको हामीलाई किन टाउको दुख्नु, हामीलाई हाम्रै देशको टाउको दुख्छ नि।
हो, त्यही रहेछ राजनीतिमा चलन भन्ने थाहा पाउनु पऱ्यो नि त, त्यति थाहा पाउनु परेन।
त्यस्तै यस्तै सरकार बनायौँ त हामीले।
अनि यहाँ म 74 वर्षको भएँ हो, अन्त 80 वर्षको हुँदा तपाईँहरूलाई टाउको नदुख्ने, 80 वर्षको भयो भनेर त्यहीँ बसेर अनि ए बुढाले चलाउन पाइन्छ भनेर लेख्छ, फेरि त्यहीँ बस्ने मान्छेले सुहाउँछ भने तिनीहरूको विवेक कहाँ लगेर राखेका छन् भन्नु?
हाम्रा उमेर भएकाहरूले तिनले जसरी काम गरेनन् कि सायद,
अलि बढ्ता गरे कि
तपाईँलाई त्यस्तो लाग्छ?
नयाँ चिज के के यस बिचमा नेपालमा नयाँ चिज जुन रफ्तारमा जुन प्रतिशतमा भएको छ त्यो प्रतिशत दुनियाँको कहीँको आँकडा निकालेर ल्याउनुहोस् त्यो प्रतिशतमा। त्यसै कारण संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनमा नेपाल तीव्रतर विकास गरिरहेका विश्वका 10वटा देशभित्र पर्छ, त्यसमा पनि अग्रस्थानमै छ 10वटा मध्ये।
तर हामी ग्रे लिस्टमा बसेको कुरा नि बिर्सिन भएन।
त्यो सानोतिनो ढङ्ग नपुर्याएर र यस्तै विभिन्न खालका तत्त्वहरूका क्रियाकलापले आफ्नै देशमा अप्रमाणित नभएको कुराहरूलाई भ्रष्टाचार भयो कि भयो, भयो कि भयो, कहाँ भयो त, त्यो त कारवाही गरिराखेको छ नि त। तर भ्रष्टाचार कि भ्रष्टाचार भनेर देशलाई बदनाम गर्ने र ग्रे लिस्टमा हाल्ने त यी तत्त्वहरू हुन् नि, इन्टरनेसनल भूमिका खेल्ने। नेपालमा त्यस्तो ठुलो भ्रष्टाचार, अति ठुलो सहन नसकिने खालको त्यस्तो अचाक्ली भएको त्यस्तो नहोला, किनभने यहाँ विभिन्न निकायहरू काम गरिरहेका छन् त भ्रष्टाचार विरुद्ध।